हाई गाइज, नमस्ते। This is me Janmajay Rai.
बाँचिरहेको बाँचिरहेको।
अनि यहाँ साथमा हुनुहुन्छ मेरो बुवा। बुवा के छ बुवा?
हजुर हजुर, यस्तै दुखिया छु।
टोपी अलिक मिलेको रहन्छ, अलिक मिलाइसक्यो।
हजुर, टोपी।
अनि बुवा चाहिँ के छ भने आज म बाइकमा अलिकति फेरि कन्डिसन अलिकति प्रब्लम आएर त्यो आज चाहिँ अब ग्यारेजमै लानु पर्ने स्थिति भयो, खर्च धेरै भयो क्या।
हजुर हजुर हजुर
अनि बुवालाई गाडीमा भेटाएँ, किनभने बुवा चाहिँ परिवारविहीन हुँदो रहेछ, पैसा छैन भन्नुहुँदैछ, अनि खाना खानुभएको छैन भन्नुहुँदैछ।
हजुर
अहिले टाइम चाहिँ तपाईँको त्यही 12 बज्यो होइन।
हजुर।
अनि खाना खुवाउन लाँदैछु क्या म बुवालाई, खाना खुवाउन लाँदैछु। अनि खाना खुवाइदिन्छु। अनि त्यहाँ के अरे के के छ अरू अरू के के खानुहुन्छ बुवालाई खुवाइदिन्छु।
म मासु सिवाय अरू मासु खान्न, मैले अर्को सबै खान्छु।
म त्यहाँ हेरिदिन्छु। अनि बुवा चाहिँ अलिकति तन्दुरुस्ती अनि एकदम हेल्दी र के भन्नुहुन्छ अब तपाईँको के अरे अलिक इनर्जेटिक पावरदारी हुनुहुँदैछ कि बुवा चाहिँ।
हजुर, जमानाको त बाबु के बाबु।
हजुर। अनि बुवा म त भ्लग पनि बनाउँछु नि, अब यो तपाईँको र मेरो सम्झनाको लागि पनि बनाएको मैले भिडियो होइन, बुवा र छोराको।
हजुर हजुर हजुर, मलाई यस्तो बनाइदिनुहोस्, फलानु नाम गरेको
नाम के हो हजुरको? ल भनिस् त यहाँ म सब देख्छ देख्छ देख्छ, नाम भनिस् हजुरको।
फलानु विश्वभर त्यो फेसबुक पठाइदिनुहोस्। मेरो अर्जुन ढकाल।
अर्जुन ढकाल।
हजुर
म चाहिँ गाइज म बाहिर हिँडेको यहाँ के अरे अब बुवालाई खानु खुवाएर ढिलो भइसक्यो मलाई चाहिँ, त्यहाँ जानु छ, फोन गर्नु छ साथीहरूलाई।
हजुर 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 हजुर
अनि त्यही कारणले पनि अब फेरि म चाहिँ यस्तो इन्भिजिबल रूपमा अदृश्य रूपमा माया साथ सपोर्ट गरिरहेको हुन्छु सबैलाई।
हजुर।
अनि अहिले चाहिँ अब बुवालाई बेसकन माया लाग्यो।
होइन, हिजो मैले धेरै पालेँ। हिजो जमानामा कति पाले कति पाले हजुर, सार्कीलाई पाले, दमाईलाई पाले, कामीलाई पाले, सुहानले पिटेर खेले चुपचाप बसेर खानेलाई।
हजुर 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 हजुर
12 वर्ष 14 वर्ष फरक पाल्ने अर्को मान्छे ल्याएर भन्ने, ओइ गरिब गर्नु न, तिनीहरू ईश्वर हुन्छन्, देउता हुन्छन् भन्ने म, तँ तै खुवा तै पाल भन्ने भरा अन्त अन्त दिनुहुन्थ्यो।
अँ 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 अँ।
ल बाबु खाऊ,
अनि बुवा तपाईँको के अरे अहिले अब कहाँ जानुहुन्छ त? म पनि बाहिर निस्किने काम छ।
म जान्छु हजुर, अलिक खर्च भयो भने खर्च पाएँ भने देउघाट देउघाट 500-600 लाग्छ हजुर, दिनुभयो कसरी खाने।
खर्च कति लाग्छ? 500 दिइसक्नु भयो होइन? त्यहाँ एटिएम हेर्छु म, एटिएमबाट नत्र म पनि हेरिदिउँला ल, एटिएममा छ भने।
हस् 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 हजुर हजुर।
हजुर हस्। भन्नु के के भन्नु मन छ?
मेरो पहिला के भन्नुहोस् भने
पानी दिइसकेँ बुवालाई मैले, अब आउँदैछ खाना।
छोरा सुहानी मिलेर अनि भन्नुहोस् है, अनि मास्टर अच्युत भन्ने ढुङ्गलो रामेछापको र मार्न खोजेको रहेछ, घर त्यसो मार्न खोजेको रहेछ, पिटेको भागेको हो, ज्यान बचाउनलाई हिँडेको छ भनेर लेखिदिनु। ज्यान बचाउनलाई त्यो भएको कुरो मुद्दा परिरहेको छ, त्यही मुद्दा हो, त्यही मुद्दा हो। अन्त उता बिहा छ अब शान्ति धेरै।
गाइज अब बुवालाई ढोक्नु पर्दैन, ढोक्नु पर्दैन।
हजुर
बुवालाई चाहिँ मैले यहाँ चिनेको दाईको होटेलमा ल्याएर खाना साना मिलाएर चाहिँ अनि के अरे के भन्छ अब के अरे पानी मिनरल वाटर अनि यहाँ रोटी अनि चनाहरू खाइसक्नुभयो।
हजुर,
अब उहाँ देवघाट जाने रे, अलिक फ्यामिली ब्याकग्राउन्ड बुझ्दाखेरि अलिकति दुःख पाउनु भएको रहेछ क्या, अनि खर्च दिएको क्या अलिकति यो। अनि बाटोमा अघि गाडीमा पनि एउटा दिदीले दिनुभयो यति नै जति, अनि यति नै लाग्छ भन्नुभयो, अनि त्यही कारणले यति दिएको। बुवा लिस्यो।
धेरै कल्याण होस्, सुख शान्ति धेरै
अनि तपाईँलाई धेरै माया। अनि के भन्छ अब तपाईँ धेरै समयसम्म बाँच्नु, धेरै अनि के अरे अब हेल्दी भएर उठ्नु, धेरै त छुकछुक पनि नहुनु ल।
ल। हजुर,
तपाईँ अलिक मैले देख्दाखेरि अलिकति कडा देखेँ क्या।
मेरो स्वभाव नै पहिल्यै कडा।
अनि अब यहाँ दाइले खानेकुरा दिनुहुन्छ, राम्रोसँगले खाएर जानु ल।
हस्
तपाईँको अब भ्लग आउँछ, भ्लग मेरो भ्लग छ, भ्लग।
हस् हस् हजुर, हस् हस् हस्
टक्कसँगले क्यामेरा छ यहाँभित्र। अनि तपाईँले धेरै माया। ल शुभ दिन बुवा, म अहिले आउँछु यतै, राम्रोसँगले जानु ल।
हस्, आशीर्वाद ल हजुर हस् हजुर।
यस्तै छ जन्मजय राईको जिन्दगी, लाइफ। अनि के भन्छ अब जिउने आधार। जो जो भेट्छु माया लाग्छ, अनि जो जो अलिक दुःख पाएको छ तिनीहरूलाई नै धेरै केयर गर्छु। I think भविष्यमा पनि यस्तै गर्नेछु, सधैँभरि नै यसरी नै सबैको मनमा बस्न सकौँ क्या। जबसम्म बाँच्छु म तबसम्म आफ्नो नाम चाहिँ सबैको मनमा सजाएर राख्न चाहन्छु र मसँग जे छ जति छ त्यो चाहिँ बाँडिदिन्छु। इभन पछि धेरै कमाएँ भने पनि 50% चाहिँ च्यारिटीलाई दिन्छु, मेरो सपना छ। त्यही कारणले be positive and do best work है। अनि के भन्छ अब अलिकति इमान्दारी हुनुहोस् अनि माया गर्नुहोस् सबैलाई, त्यही छ। अहिले अब यस्तै त छ ट्रेन्ड होइन, 99% चाहिँ स्वार्थी संसार छ। त्यही कारणले पनि सबैलाई माया र विश्वासको आवश्यक छ। त्यही कारणले पनि माया विश्वास गर्नुहोस् क्या, संसार त्यही ठुलो पोजिटिभ भएर जान्छ क्या।
त्यही कारणले पनि हो। अब म चाहिँ तर्न लागिरहेको छु, साथीहरू आउँदैछ मलाई लिनलाई। अहिलेलाई बाबाई।